हस्पिटलले सुरु गरेको हामीले हो नि, होइन डाक्टर साहब? हामीले हो नि कोभिड, नभए अरूले गरेन। अनि हामीले पोल बनायौँ, 4 पोल बनायौँ, pillar 1, pillar 2, pillar 3, pillar 2। Pillar एले पहिला
यो चाहिँ यो यही घर हो क्या उहाँ बस्ने चाहिँ?
ओहो डाक्टर साहब,
ल
बाफ्रे, ल राम्रो छ।
के छ नि डाक्टर साहब हालखबर? यहाँ त यस्तो हो त डाक्टर साहब, यहाँ हेर्नुहोस् डाक्टर साहब, मेरो ल यही हो, माफियाको घर यही हो नि डाक्टर साहब।
यही हो है झुपडी।
माफिया।
बाफ्रे, ल यही हो है।
मेरो अफिसै यही हो नि, मेरो अफिस छैन नि, यही हो त मेरो घरै यही।
हजुर सुत्ने घर यही हो त? ल
उहिले नै बनाएको रहेछ कि
यो बनाएको 32 सालमा,
32 सालमा। त्यति बेला त यसरी नै बनाउँथ्यो नि त।
32 साल कसो डाक्टर साहब? आमा, भित्री बन्द पनि यहीँ रहेछ। को भयो साथी?
सबैजना आउँदै हुनुहुन्छ उता त्यहाँ कफी खाँदै हुनुहुन्थ्यो, प्रकाशजीहरू सबैजना छैन,
खाना खानु भयो डाक्टर साहब?
छैन नि, त्यहाँ नै हेरेको हामी त।
अब त्यहाँ रेडी गरेको छ, यहाँ रेडी गरेको छ।
अब दुर्गा प्रसाईको त्यो कुन के खसी भन्छन् नि, के खसी भन्छन् त्यो ठुलो खसीलाई? होइन, घरको खाने होइन, होइन
मुर्रा, मुर्रा त भैँसी हो, मुर्रा त भैँसी हो नि।
कति
ए माथि उसको डोल्पाको त्यो एर्साको टुप्पो खाएको च्याङ्रो, एर्साको टुप्पो अनि टुप्पो खाएको, अनि त्यहाँबाट त्यो च्याङ्रो खाएपछि त फेरि हनिमुन मनाउन जानु पर्ला नि त।
यार्सा गुम्बाको।
अब
डाक्टर साहब यो दुईजना पहिलो भेट हो कि योभन्दा अगाडि पनि भेट?
ए हामी त रेगुलर धेरै पुरानो
ए
पहिला त होइन, अहिले बिचमा भेट भएको छैन,
मिडिया सामु चाहिँ पहिलो।
अब मिडियामा त पहिलो।
मिडिया सामु त यसलाई मिडिया मान्ने हो भने चाहिँ पहिलो हो।
यसलाई मान्ने डाक्टर साहबको जन्म मेची अञ्चल ताप्लेजुङ, अब हाम्रो माथि आठराई फुलबारी, यो नै हो पहिला घर अहिले त छुट्टियो होइन। हाम्रो बुवाहरू चाहिँ 2007 सालमै झर्नु भएको नि त यहाँ। 7 सालमा झरेर हाम्रो यहाँ बाउहरूले अब जङ्गल सङ्गल फाँडे, त्यतिखेर त जङ्गल फाँड्ने चलन थियो नि त, कुरा त्यो हो नि त। त्यो हो, अब त्यहाँदेखि बसोबास गर्नु त डाक्टर साहबहरू पछाडि कतिमा झर्नुभयो?
हाम्रो त 28 साल 27मा बुवा बित्नुभयो, 28 सालमा यहाँ गारामुनिमा जग्गा लिने दाईहरूले त्यहाँ हाम्रो लिउँ, पछि दाईहरूको बिचमा जनयुद्ध भयो। जनयुद्ध भएपछि त दाईहरूका बिचमा जनयुद्ध भयो,
जनयुद्ध भएपछि
धनयुद्ध भनौँ न होइन, बिचरा दाईहरूको बिचमा धनयुद्ध भयो। त्यसपछि अनि बन्डा बन्डा लाए, कोही भाइलाई यहाँ पर्यो, कोही भाइलाई कहाँ पर्यो। त्यसरी हामी चाहिँ तराई।
होइन, पर्छ
अब अहिले मेरो दाईको यहाँ वृद्ध यहाँ माथि यो लक्ष्मी के देवी बस्ती भनेर छ नि माथितिर, हो त्यहाँ छ दाई एकजनाको, अनि एकजनाको गरामुनि दाई छ त्यहाँ।
यहाँ त यही बस्ती।
अर्को दाई पनि अहिले बिचमा चाहिँ दाई तिन भाइ चाहिँ हाम्रो यतै छ, दुख्लो माइलो साइलो। अब कान्छो र म चाहिँ काठमाडौँ।
हाम्रो त यस्तो भयो नि त, तपाईँको मेरो हजुरबुवाको 300 बिघा यहाँ
बाफ्रे, अँ अँ
हजुरबुवाको है। यो तपाईँको कुरा के छ भने बिर्तामोडको मतलब पहिला बिर्तामोड थिएन क्या सर, डाक्टर साहब, पहिला जिराइत भन्ने ठाउँ थियो, त्यही बस्तीलाई जिराइत भन्ने, त्यहाँ जिराइत भन्ने थियो, अनि शनिचरे भन्ने थियो, शनिचरे बजार थियो, त्यहाँबाट जिराइत थियो।
अँ अँ ए अँ
त्यहाँबाट अनि एकैचोटि भद्रपुर बजार थियो।
अँ अँ
यो त बिर्तामोड बजार होइन नि त। बिर्तामोड त 2028 सालमा बाटो खोलेपछि एउटा सेन्टर चोक भयो क्या।
पछि आयो।
अनि भद्रपुरबाट आउने, चन्द्रगढीबाट आउने बाटो अनि शनिचरेको बाटो जोड्यो।
अँ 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 अँ
नभए त पहिला त ऊ तल तलबाट तल तलबाट चाहिँ बैलगाडा त थियो त्यतिखेर, कहाँ गाडी थियो त?
अँ अँ अँ
बैलगाडा, गोरुगाडा, राँगागाडामा यहाँ चाहिँ धान सप्लाई गर्ने त्यो धान मिल थियो।
गर्थेँ। अँ अँ अँ
अब त्यतिखेर 2021 सालमा चाहिँ नि झापामा सिनेमा हल भनेको विष्णुप्रसाद विमलीले शनिचरेमा खोलेको थियो।
अँ
शनिचरे चाहिँ बजार थियो, त्यहाँ नेपाल मिल थियो धरमप्रसाद ढकालको, ठुलो मिल थियो धरमप्रसाद ढकालको।
अँ अँ अँ
कृष्ण मिल थियो, कृष्ण मिल भनेको चाहिँ तपाईँको केशवबहादुर बुढाथोकी भनेको रघुवीर बुढाथोकीको कृष्ण मिल थियो।
अँ
अनि यता भद्रपुरमा हिमालय राइस मिल भन्ने थियो, अनि अरू अरू मिलहरू थियो।
अँ
हाम्रो हजुरबुवाहरूको भद्रपुरमा मिल थियो।
अँ
अनि मेरो बुवा चाहिँ, हजुरबुवा चाहिँ, मेरो बुवाको बुवा चाहिँ भद्रपुरबाट बेलुका राइस मिलबाट शनिचरेमा सिनेमा हल, भद्रपुरमा धान मिल, त्यहाँ भद्रपुरबाट धान मिलबाट आउँदाखेरि बेलुका 7 बजेतिर हाम्रो यो केपी ओलीको ग्रुपले अनि त्यहाँबाट सामन्ती भनेर भाला रोपेर उ त्यहाँ मारेको हो नि त।
अँ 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 अँ
यता भाला रोपेर मारे मेरा हजुरबुवालाई। यता माथि शनिचरेमा त्यतिखेर उद्योग सञ्चालन गरे हो नि, त्यतिखेर त उद्योग भर्खर नै सुरु भएको थियो धान मिल।
अँ
त्यतिखेर धर्मप्रसाद ढकाललाई काटेर मारे, काटेर मारे नि त गुरुहरूले, कम्युनिस्टहरूले।
अँ अँ
अनि त्यही मैले जहिले भने नि, देशका उद्योग धन्दा कल कारखाना गर्ने नेपालीहरूलाई काटेर मारेर, टुक्रा टुक्रा गरेर काटेर, भाला रोपेर मारेर, अनि अहिले मारवाडीसँग पार्टनर गरे भनेको कारणै त्यही हो।
उम्,
कुरो बुझ्नुभयो कि डाक्टर साहब?
उम्,
त्यसरी गरे नि त यिनीहरूले त 2028 सालमा जुन काम गरे नि यिनीहरूले झापामा,
उम्,
त्यो झापामा जो मान्छे मारे नि, अहिलेको दुर्गा प्रसाईलाई मारे जस्तो, अहिलेको दुर्गा प्रसाईलाई मारे जस्तो।
उम्।
मलाई सामन्ती भन्न मिल्छ? मिल्छ? मिल्दैन नि,
कहाँबाट
मिल्दैन। किनभने मेरो यहाँ यति जग्गा थियो, यति जग्गालाई मैले के गरेँ भने 5000 मान्छेलाई रोजगारी दिने
उम्।
बनाएँ नि त होइन। ऊ डाक्टर साहब जस्तो डाक्टर साहब तपाईँले डाक्टर सुरेश राज शर्माको भाइ कान्छो भाइ हो त, उहाँ मसँग 13 वर्षदेखि हुनुहुन्छ यहाँ।
अँ, परिचय भयो अघि उहाँले नै हो र। अँ अँ, मेदान्तबाट आउनुभयो है?
ऊ मेदान्तमा थियो डाक्टर, मेदान्तबाट 4 वर्ष। मलाई क्यान्सर भएपछि उसलाई मैले अनि मेदान्तमै उ गरेर अनि त्यहाँबाट लिएर आएको। लिएर आएर ऊ मेरो छोरो जस्तै हो, उसलाई ल क्यान्सर हस्पिटलको गरी खाऊ है भनेर डाइरेक्टर बनाएर राखिदिएको। अब उहाँलाई प्रिन्सिपल बनाएर ल्याएको भर्खर यो एफिलिएसन आएपछि यहाँ आज प्रिन्सिपलको नियुक्ति दिँदैछौँ उहाँलाई।
ए
कुरो बुझ्नु भएन? उहाँले 13 वर्ष पर्खिनु पऱ्यो प्रिन्सिपलको लागि।
अँ
अब उहाँ चाहिँ पछाडि आउनुभएको, आएकै यहाँ चाहिँ एक वर्षमा डाइरेक्टर हुनु पऱ्यो, हस्पिटल बनेको, त्यसमा त एफिलिएसन लिनु परेन।
अँ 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 अँ
यस्तो न हो यहाँ। अनि यहाँ उद्योग धन्दा कल कारखाना गर्नेलाई भाला रोपेर मार्ने नेपालीलाई मारवाडीसँग पार्टनर गर्ने
अँ
भएकै छ त्यही। अब नेपाली झोला बोकेर हिँड्ने स्थितिमा पुगे अहिले। नेपाली त जम्मै सुकुम्बासी नि, तपाईँ सुकुम्बासी, म सुकुम्बासी। मारवाडीले के गर्छ तपाईँलाई थाहा छ डाक्टर साहब? तपाईँले राम्रो बुझ्नुहोस् यो कुरा। मारवाडीको ड्राइभर नेपाली, घरमा गेट खोल्ने सलोट हान्ने नेपाली, भाँडा मोल्ने नेपाली, भाँडा माझ्ने, अफिसमा अफिस पुस्ने नेपाली, खाजा ल्याउने नेपाली, सुन्नुहोस् है कुरो।
उम्, अँ अँ
तर घरमा भात पकाउने इन्डियाबाटै हुन्छ मान्छे, हिसाब किताब राख्ने सबै अफिसमा इन्डियन,
अँ अँ
सिओ बिग्रे नि नेपाली। अहिले यहाँ तपाईँ आउँदाखेरि दुईटा गुरु बाहिर गइसक्यो, बुढो विदेशमा छ अरे, उहाँ जेलमा, छुटाइदिनु पऱ्यो।
अँ
एउटा सानो नानी पेपर
त्यो बुढो यहाँ दिनभरि बस्छ, यही समाजसेवामा लाग्यो। अनि उता माथि चाहिँ मफिया भन्छ, अराजक मफिया।
मफिया।
कस्तो मान्छे रहेछ है त्यो। मलाई त अस्ति रिस उठेर साह्रै, मैले त मजाले भन्दैन, हो त हुँदैन डाक्टर साहब।
अँ अँ
न उसको श्रीमती तानेको छ, न उसको छोरी चलाएको छ, न उसको पिँडालु बारी खनिदिएको छ, होइन, न उसको केही खनिदिएको छ।
उम्, अँ
के हो है,
मेरो अलिकति यो इजी गर्ने पैसै पुगेन सर।
के गर्ने,
इजी गर्ने
क्या इजी भनेको?
डक्टरले खोइ।
इसिजी होला।
टाउको
हजुर, आज त सबै गरिसक्यो।
कति पैसा पुगेन
त्यही 3000 कति पुगेन भन्नुहुन्छ, फेरि उता भरे के गर्ला, पैसा लाग्छ, केही थाहा भएन। अस्ति पनि 15,000 खोइ कति तिऱ्यो, लास्टमा फेरि खोइ कति माग्नु भयो, अनि त्यस्तै पैसा गइरहेको छ क्या।
ल भाइ? ए यहाँ हो, त्यो इजी चाहिँ मेरो नाममा लेखेर गरिदिनु भनिदेऊ ल। त्यो इजी गर्नलाई पैसा पुगेर अरे मेरो नाममा लेखेर गरिदिनु भनिदेऊ ल। लु जाऊ है, ल ल। यस्तै मान्छे आउँछन् है डाक्टर साहब,
हाम्रो त के भन्नु
यस्तै मान्छे आउँछन् यहाँ। यहाँ पछाडि उता अगाडि बस्यो भने त्यस्तै हुन्छ, अनि यहाँ बस्यो
र सरलाई लिएर एकछिन जाउँ तपाईँको क्याफेमै जाउँ।
ल।
हो, त्यो चाहिँ एकदम राम्रो हो।
यो यतिको रहेको छ बाबुबाजेको पालाको एक होइन। अब एक दुईवटा यहीँबाट उत्पत्ति भएको सबै कुरा
त्यो चाहिँ हिस्टोरिकली पछि
एकदम स्थल
ऐतिहासिक फेरि हाम्रो राजाको गोर्खा दरबार हेर्दा त्यस्तो फिल हुन्छ क्या फेरि टाकुरामा है,
त्यतिखेर है, 400 वर्ष अगाडि कल्पना
सम्म लाग्छ क्या, ढुङ्गो यत्रो रहेछ त्यो चौतारी चाहिँ न्याय गर्ने रामशाहको चौतारो चाहिँ
कति भयो होला मलाई हेर्नु त, अनावश्यक ब्याङ्कको ब्याज।
डाक्टर साहब अरूभन्दा अलिक भिन्न हो कि के लाग्यो हजुरलाई?
यो त उहाँको भिजन, उहाँको प्रशंसा मैले यसको गरेको चाहिँ एउटा सामान्य सोचाइबाट आएको मान्छेले यो पहिला त भिजन हो क्या यो, यतिको जस्तो हाम्रै दिमागमा यति थिएन नि त। यो उहाँले जुन एउटा कल्पना गर्नुभयो सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। र त्यही अनुसार सर्भिस दिइयो भने अब जो पीडित हुन्छन् उनीहरूले नै यसको चाहिँ स्वामित्व लिन्छन्। मुख्य कुरा चाहिँ गर्ने भन्दा पनि गराउने ठुलो भन्छ नि, यो चाहिँ यसको महत्त्वपूर्ण पाटो हो।
नेपालीको दर्जा नेपालमै के रहेछ? अनि हाम्रा युट्युबर साथीहरू के भनेर हिँड्छन् भने माफिया, त्यो माफिया अहिले खोल्दैछ आँखा, जसले नेपालीको इज्जत राखौँ भनौँ नि। डाक्टर साहब म एउटा कुरा भनौँ, मैले एउटै कुरो याद गरेको, म काठमाडौँमा मेरो अहिले पनि टप 10मा घर पर्छ क्या डाक्टर साहब। त्यतिखेर मैले स्विमिङ पुल सहितको घर बनाएको है, त्यतिखेर 10 रोपनी जग्गामा छ, तपाईँले देख्नु भएको छ नि, त्यतिको घर छैन नि लगभग अहिले पनि काठमाडौँमा, 30 वर्ष अगाडि बनाएको। मस्त पैसा थियो क्या डाक्टर साहब मसँग त्यतिखेर, मस्त पैसा भएको बेलामा बनाएको। आजभन्दा 30 वर्ष अगाडि 9 करोड रुपियाँ लगानी गरेर बनाएको घर, त्यो घर है।
त्यो
तर त्यो घरमा मलाई निन्द्रा लाग्दैन, यो घरमा निन्द्रा लाग्छ क्या डाक्टर साहब, किनभने यो ठाउँ मेरो जन्मेको ठाउँ हो नि त। मेरो साथी यहाँ गाडिएको छ क्या डाक्टर साहब, जन्मिँदाको साथी। माया हुन्छ नि आफू जन्मेको ठाउँ। तपाईँलाई जोसुकै भने मेची अञ्चलको माया लाग्छ नि, किनभने
तब यति मिहिनेत गरेर आइयो त ल्याउनु।
कुरा भन्नु होइन, ल्याउनु डाक्टर साहब। त्यसले गर्दाखेरि मैले कोभिडको बेलामा देखेँ क्या डाक्टर साहब, यी डाक्टर साहब भन्नुहुन्छ, मैले फेरि गफ गरेको होइन नि। कोभिड सुरु भयो, एउटा मान्छेलाई कोभिडले भेटेपछि हाम्रो डाक्टर साहब पनि रणभुल्ल परेको छन्। अब कोभिड आफै आफै डक्टरहरू चाहिँ यहाँ पर पर नै बस्ने। अनि मैले अनि त्यहाँबाट आएर मिटिङ राखेँ, के को डराउनुहुन्छ हौ तपाईँहरू, यो कोभिड भनेको त सर्वरोग न हो, हो कि नि डाक्टर साहब? कोभिडभन्दा खतरा त हेपाटाइटिस बी छ, एचआइभी पोजिटिभ छ, एड्स छ, टिबी छ, छैन डाक्टर साहब? अनि पन्जा के को लागि बनाएको, एप्रोन के को लागि बनाएको, मास्क के को लागि बनाएको? डाक्टरले चाहिँ हरेकपल्ट बिरामीलाई चेक गर्दा एउटा पन्जा लाउने, ढोका उ गर्ने, मास्क उ गर्ने, त्यसरी सिस्टम राखेर सबैलाई कोभिड सम्झौँ, सबैलाई एचआइभी सम्झेर चाहिँ उपचार गरौँ भनेको होइन मैले पहिलोचोटि। र डाक्टर साहबलाई मैले गफ गरेको होइन नि फेरि, नेपाल र इन्डियामा पहिलोचोटि प्राइभेट हस्पिटल गरिसक्ने 7 दिन, त्यहाँबाट ऊ रेस्टमा जाने, अनि पिल्लर 2 जाने फेरि 7 दिनदेखि 14 दिन पिल्लर। त्यसरी हामीले गरेर काठमाडौँबाट दैनिक झन्डै 7वटा 8वटा हेलिकप्टर आउँथ्यो क्या डाक्टर साहब यहाँ काठमाडौँबाट नसकेको। र नेपालको इतिहासमा सबैभन्दा बढी कोभिडको बिरामी बचाउने हाम्रो बिएनसी मेडिकल कलेज हो त्यतिखेर, सबैभन्दा बढी। हाम्रो कति थियो डाक्टर साहब, हाम्रो भन्दाखेरि कति 2% पनि थिएन मर्ने होइन डाक्टर साहब, त्योभन्दा पनि कम थियो 2%। अरूकोमा 80% बिरामी मरे कोभिडको, हाम्रो 2% थियो।
हस्पिटल नलगाएको बाँच्छ, लगाएर पनि मऱ्यो।
लगेका किन मऱ्यो भने उसले भित्र गएर उपचारै पाएन, कोही पनि गएन क्या। हाम्रो चाहिँ जान्थ्यो, मै जान्थेँ नि त फेरि, बिरामी बाँच्नुपर्छ। अनि म डाक्टर साहबहरूलाई भन्थेँ त, डाक्टर पनि धेर जान्ने भयो भने रोगले च्याप्छ, वकिल पनि धेर जान्ने भयो भने मुद्दा बिग्रिन्छ, सिए पनि धेर जान्ने भयो भने हिसाब किताब बिग्रिन्छ, प्रोफेसर पनि डाक्टर, प्रोफेसर डाक्टर पनि धेरै जान्ने भयो भने विद्यार्थी बिग्रेर विदेश जान्छ
बिग्रिन्छ बिग्रिन्छ।
यो चाहिँ डाइलग मिठो आयो है।
भनेर होइन। अनि त्यतिखेर मैले के देखेँ भने नि डाक्टर साहब, एक महिना डेढ महिना लगाएर हिँडेर पनि आफ्नै घरमा आएर मरे के मान्छे।
हो।
किनभने त्यो धरतीले तान्दो रहेछ क्या डाक्टर साहब, त्यो आफ्नो जन्मिरहेको साथी त्यहाँ गाडीको त्यहाँ मरे हो।
उपेन्द्र देवकोटा पनि त बिचरा लास्टमा गोर्खा गयो नि त, त्यही त हो नि कुरा।
त्यही भएर मैले के भनेको त्यो माडवाडीलाई भने, त्यो एउटा पवन गोल्याललाई, नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपाली भनेको धरतीसँग जोडिएको कुरो, रिलेटेड कुरो हो क्या यो माटोसँग। र यसपालि कुमार श्रीमानले एउटा काम चाहिँ के गर्नु भने, तपाईँ पनि मेची अञ्चलमा जन्मेको, उहाँ पनि अब आठराई जन्मेको मेची अञ्चलमै, उहाँले एउटा आँट गरेर जेस मेची अञ्चलवासीलाई एउटा उपहार दिनुभयो क्या। र उहाँलाई जिन्दगीमा मान्छेले कहिले पनि बिर्सिँदैन। कुमार श्रीमान र सारङ्गा सुवेदी हो खास गरेर उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। त्यस्तो हो क्या। हामी त रोयौँ नि, कति तडप्यौँ नि, अब के भन्नु। 13 वर्ष सबै मेडिकल कलेजमा गएर, म त अघि आज गएको धेरै दिनमा त्यहाँ गएपछि रिङ्गटा चल्छ, रिसै मात्रै उठ्छ, अनि सबै भत्किएको छ, सबै भत्किएको छ। लथालिङ्ग मान्छे नभएको घर 2 वर्ष बस्यो भने के हुन्छ?
अनि
13 वर्ष नि हौ डाक्टर साहब,
त्यहाँका सबै उपकरण सामग्री आदि त बिग्री पनि सक्यो होला।
70% बिग्रियो नि। अब अहिले तिनै नेपालीको दर्जा नेपालमै के रहेछ? अनि हाम्रा युट्युबर साथीहरू के भनेर हिँड्छन् भने माफिया, त्यो माफिया अहिले खोल्दैछ आँखा, जसले नेपालीको इज्जत राख्नु भन्नु नि। डाक्टर साहबलाई म एउटा कुरा भनौँ, मैले एउटै कुरो याद गरेको, म काठमाडौँमा मेरो अहिले पनि टप 10मा घर पर्छ क्या डाक्टर साहब। त्यतिखेर मैले स्विमिङ पुल सहितको घर बनाएको है, त्यतिखेर 10 रोपनी जग्गामा छ, तपाईँले देख्नु भएको छ नि, त्यतिको घर छैन नि लगभग अहिले पनि काठमाडौँमा, 30 वर्ष अगाडि बनाएको। मस्त पैसा थियो क्या डाक्टर साहब मसँग त्यतिखेर, मस्त पैसा भएको बेलामा बनाएको। आजभन्दा 30 वर्ष अगाडि 9 करोड रुपियाँ लगानी गरेर बनाएको घर, त्यो घर है।
त्यो
तर त्यो घरमा मलाई निन्द्रा लाग्दैन, यो घरमा निन्द्रा लाग्छ क्या डाक्टर साहब, किनभने यो ठाउँ मेरो जन्मेको ठाउँ हो नि त। मेरो साथी यहाँ गाडिएको छ क्या डाक्टर साहब, जन्मिँदाको साथी। माया हुन्छ नि आफू जन्मेको ठाउँ। तपाईँलाई जोसुकै भने मेची अञ्चलको माया लाग्छ नि, किनभने
तब यति मिहिनेत गरेर आइयो त। ल्याउनु।
किन भन्नु होइन, ल्याउनु डाक्टर साहब। त्यसले गर्दाखेरि मैले कोभिडको बेलामा देखेँ क्या डाक्टर साहब, यहीँ डाक्टर साहब हुनुहुन्छ, मैले फेरि गफ गरेको होइन नि। कोभिड सुरु भयो, एउटा मान्छेलाई कोभिडले भेटेपछि हाम्रो डाक्टर साहब पनि रणभुल्ल परेका छन्। अब कोभिड आफै आफै डक्टरहरू चाहिँ यहाँ पर पर नै बस्ने। अनि मैले अनि त्यहाँबाट आएर मिटिङ राखेँ, के को डराउनुहुन्छ हौ तपाईँहरू, यो कोभिड भनेको चाहिँ सर्वरोग न हो, हो क्या नि डाक्टर साहब? कोभिडभन्दा खतरा त हेपाटाइटिस बी छ, एचआइभी पोजिटिभ छ, एड्स छ, टिबी छ, छैन डाक्टर साहब? अनि पन्जा के को लागि बनाएको, एप्रोन के को लागि बनाएको, मास्क के को लागि बनाएको? डाक्टरले चाहिँ हरेकपल्ट बिरामीलाई चेक गर्दा एउटा पन्जा लाउने, ढोका उ गर्ने, मास्क उ गर्ने, त्यसरी सिस्टम राखेर सबैलाई कोभिड सम्झौँ, सबैलाई एचआइभी सम्झेर चाहिँ उपचार गरौँ भनेको होइन मैले पहिलोचोटि। र डाक्टर साहबलाई मैले गफ गरेको होइन नि फेरि। नेपाल र इन्डियामा पहिलोचोटि प्राइभेट हस्पिटलले सुरु गरेको हामीले हो नि, होइन डाक्टर साहब? हामीले हो नि कोभिड, नभए अरूले गरेन। अनि हामीले पोल बनायौँ, 4 पोल बनायौँ, pillar 1, pillar 2, pillar 3, pillar 2। Pillar एले पहिला काम गरिसक्ने 7 दिन, त्यहाँबाट ऊ रेस्टमा जाने, अनि पिल्लर 2 जाने फेरि 7 दिनदेखि 14 दिन पिल्लर। त्यसरी हामीले गरेर काठमाडौँबाट दैनिक झन्डै 7वटा 8वटा हेलिकप्टर आउँथ्यो क्या डाक्टर साहब यहाँ काठमाडौँबाट नसकेको।
ए
र नेपालको इतिहासमा सबैभन्दा बढी कोभिडको बिरामी बचाउने हाम्रो बिएनसी मेडिकल कलेज हो त्यतिखेर, सबैभन्दा बढी। हाम्रो कति थियो डाक्टर साहब, हाम्रो भन्दाखेरि कति 2% पनि थिएन मर्ने, होइन डाक्टर साहब? त्योभन्दा पनि कम थियो, 2%। अरूकोमा 80% बिरामी मरे कोभिडको, हाम्रो 2% थियो।
हस्पिटल नलगाएको बाँच्छ, लगाएर पनि मर्छ।
लगेका किन मऱ्यो भने उसले भित्र गएर उपचारै पाएन, कोही पनि गएन क्या। हाम्रो चाहिँ जान्थ्यो, मै जान्थेँ नि त, फेरि बिरामी बाँच्नुपर्छ।
अँ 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 अँ
अनि म डाक्टर साहबहरूलाई भन्थेँ त, डाक्टर पनि धेर जान्ने भयो भने रोगले च्याप्छ, वकिल पनि धेर जान्ने भयो भने मुद्दा बिग्रिन्छ, सिए पनि धेर जान्ने भयो भने हिसाब किताब बिग्रिन्छ, प्रोफेसर पनि डाक्टर, प्रोफेसर डाक्टर पनि धेर जान्ने भयो भने विद्यार्थी बिग्रेर विदेश जान्छ
बिग्रिन्छ।
यो चाहिँ डाइलग मिठो आयो है।
भनेर होइन। अनि त्यतिखेर मैले के देखेँ भने नि डाक्टर साहब, एक महिना डेढ महिना लगाएर हिँडेर पनि आफ्नै घरमा आएर मरे के मान्छे, किनभने त्यो धरतीले तान्दो रहेछ क्या डाक्टर साहब।
हो।
त्यो आफ्नो जन्मिरहेको साथी त्यहाँ गाडी गोर्खा त्यहाँ मरे हो।
उपेन्द्र देवकोटा पनि त बिचरा लास्टमा गोर्खा गयो नि त, त्यही त हो नि कुरा।
त्यही भएर मैले के भनेको त्यो माडवाडीलाई भने त्यो एउटा पवन गोल्याललाई नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपाली भनेको धरतीसँग जोडिएको कुरो, रिलेटेड कुरो हो क्या यो माटोसँग। र यसपालि कुमार श्रीमानले एउटा काम चाहिँ के गर्नु भने, तपाईँ पनि मेची अञ्चलमा जन्मेको, उहाँ पनि अब आठराई जन्मेको मेची अञ्चलमै, उहाँले एउटा आँट गरेर देश मेची अञ्चलवासीलाई एउटा उपहार दिनुभयो क्या। र उहाँलाई जिन्दगीमा मान्छेले कहिले पनि बिर्सिँदैन। कुमार श्रीमान र सारङ्गा सुवेदी हो खास गरेर उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। त्यस्तो हो क्या। हामी त रोयौँ नि, कति तडप्यौँ नि, अब के भन्नु। 13 वर्ष सबै मेडिकल कलेजमा गएर, म त अघि आज गएको धेरै दिनमा त्यहाँ गएपछि रिङ्गटा चल्छ, रिसै मात्रै उठ्छ, अनि सबै भत्किएको छ, सबै भत्किएको छ। लथालिङ्ग मान्छे नभएको घर 2 वर्ष बस्यो भने के हुन्छ?
हो नि।
13 वर्ष नि हो डाक्टर साहब,
त्यहाँका सबै उपकरण सामग्री आदि त बिक्री पनि सक्यो होला।
70% बिग्रियो नि। अब अहिले तिनै।